काठमाडौँमा फिफ्थ भन्छ हल, बाहिर सबै जोड्दाखेरि आठौँ हल भनौँ। यसको विशेषता क्यारेक्टरिस्टिक के हो बताइदिनुहोस् न।
यो चाहिँ अब हाम्रो क्यूएफएक्सको आठौँ हल ठमेलमा, ठमेल आफैमा एउटा विशेषता भइहाल्यो। यो हलले चाहिँ अब ठमेल लगायत अब हाम्रो भनौँ न शङ्खमूल, यता नयाँ बजार, लाजिमपाट यो एरियालाई चाहिँ कभर गर्छ भन्ने हिसाबले बनाइएको छ। अब यसको विशेषतामा यसको प्रोजेक्सन सिस्टम, साउन्ड चाहिँ हामीले यो यहाँ डोल्बी एटमोस पनि इन्ट्रोड्युस गर्दैछौँ। अनि 3D चाहिँ त्यो डेप्थ क्यूमा छ। भन्दाखेरि अब समग्रमा भन्नु पर्यो भने चाहिँ अब स्टेट अफ आर्ट सिनेमा हो र यसको लबी एरिया चाहिँ एकदमै रमाइलो भएको छ। त्यसले गर्दा र यसको सिटिङ क्यापेसिटीहरू चाहिँ अलिक कम छ, त्यसले गर्दा यहाँ अलिकति अक्युपेन्सी हाई नै हुनुपर्छ भन्ने हामीले त्यो अड्कल गरेका छौँ। र ओभरअल यो एउटा राम्रो सिनेमा हल चाहिँ बन्न पुगेको छ।
अब अरू थप आउटलेटहरू कहाँ कहाँ प्लानिङ छ यसको के?
अब एउटा चाहिँ हाम्रो बिर्तामोडमा बन्दैछ, त्यो चाहिँ वैशाख 1 गते ओपनिङ हुन्छ। त्यसपछि अरू दुई तिनवटा प्रोजेक्टहरू पाइपलाइनमा छ, काम कुरा हुँदैछ।
नेपालमा यस्तो खालको मल्टिप्लेक्सहरूको पोटेन्सियल कस्तो देख्नु भएको छ तपाईँले पछिल्लो समयमा?
यस्तो छ, नेपालमा जस्तो अब काठमाडौँमा काठमाडौँको मान्छेहरूले के गर्ने, अथवा काठमाडौँ बाहिर त झन् केही पनि छैन होइन, त्यहाँ के गर्ने त भन्दाखेरि एउटा सिनेमाले एउटा सस्तो पारिवारिक मनोरञ्जन दिइरहेको अवस्थामा सिनेमाको चाहिँ एउटा ठुलै महत्त्व छ, स्पेसली नेपालमा। र काठमाडौँ बाहिर पनि अब अहिले त थुप्रै मल्टिप्लेक्सहरू बन्ने क्रम भएको हुनाले त्यसले व्यापार व्यवसाय चाहिँ फस्टाउँछ भन्ने चाहिँ हाम्रो विश्वास छ।
Thank you.
Thank you.
मसँग हुनुहुन्छ एक्ट्रेस अश्लेषा ठकुरी र एक्टर नाजिर हुसेन।
हामी खाँदैछौँ।
धेरै क्यूएफएक्सको आठौँ यो हल खुलिरहेछ। नेपालमा हलहरूको अहिले सिचुएसनमा यो हल एडभान्सली खुलिरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले चाहिँ?
वेल, यो त हामी एक्टर एक्ट्रेसहरूको लागि, मुभी इन्डस्ट्रीकै लागि राम्रो हो। जति हल खुल्यो त्यति नै लाइक सोहरू एक्स्ट्रा दिन पाउँछ, मुभीहरूको लागि राम्रो हुन्छ। एन्ड स्पेसली क्युएफएक्सलाई म पर्सनली थ्याङ्कफुल छु, किनभने हाम्रो प्रेम गीत 2 क्युएफएक्सले 35 डेजसम्म गराएको थियो। एन्ड सो त्यो कारणले पनि म आज त्यही थ्याङ्कफुल भएर आएको। सो कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनरलाई र we are so happy.
पछिल्लो समय नेपालमा एडभान्स हलहरू खुलिरहेछ, पुरा एसीदेखि कम्फर्टेबलमा अडियन्सले चाहिँ बरु राम्रै पे गरेर भए पनि हेर्न खोज्छन्।
हजुर। हजुर।
पर्सनल्ली अहिले चाहिँ हलहरूको जुन एक्सपान्ड र डेभलपमेन्ट भइरहेको छ नि, यसलाई कसरी लिन्छ?
सो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो अफकोर्स त्यो बिस्तारै त्यो विकसित भइरहेको छ नि सबै कुराहरू, लाइक अडियन्सको हेर्ने नजरियादेखि लिएर हामीले मुभी पर्दासम्म ल्याउनको लागि त्यो एउटा क्वालिटी खोजिरहेछौँ नि। सो मुभी मेकर्सले पनि एउटा क्वालिटी खोजिरहनु भएको छ मुभी बनाउनको लागि। त्यही हिसाबले चाहिँ अब डिस्ट्रिब्युटरदेखि मुभी मेकर्सहरूले चाहिँ फिल्म किनेर बेच्नुहुन्छ हलमा, अनि उहाँहरूले पनि एउटा स्ट्यान्डर्ड खोजिरहनु भएको छ। अनि त्यो हिसाबले यसरी त्यो एक्सपान्ड हुँदै जानु भनेको चाहिँ हामी मुभी मेकर्सहरू जतिजना इन्भल्भ हुन्छौँ इन्डस्ट्रीमा, हामी सबैजनाको लागि चाहिँ त्यो एकदम धेरै सुनौलो अवसर जस्तो हो यो, होइन? सो यो त्यही भएर हामी आज यहाँ सेलिब्रेसन गर्नलाई भेट भएको छौँ। सो त्यही हो।
And लकी रहेछु म आज नाजिरसँग भेट भयो।
ओ म नि एकदम धेरै खुसी छु।
And I'm so थ्याङ्कफुल.
उहाँहरू हुनुहुन्थ्यो अश्लेषा र नाजिर। मसँग हुनुहुन्छ हाम्रो अहिलेको renowned fashion designer UV sir. सरलाई स्वागत छ।
हेलो, नमस्ते विशुजी।
यही मलको तलपट्टि तपाईँको पनि अब आउटलेट खोल्दैछ र त्यसको माथिपट्टि फोर्थ फ्लोरमा क्युएफएक्सको छाया खुलिरहेछ। पछिल्लो समय चाहिँ कस्तो फिल्म हलहरूमा तपाईँलाई बसेर आनन्दले फिल्म हेर्न मन लाग्छ?
अब नेपालमा अब नयाँ नयाँ मल बन्ने क्रम त बढ्दैछ होइन। सो अहिले आएर नेपालको सबसे एउटा ठुलो एरियामा बनेको एउटा छाया देवी कम्प्लेक्स भन्नेमा चाहिँ यो एउटा क्यूएफएक्स होइन। त्यही माथि मेरो चाहिँ एउटा फर्स्ट फ्लोरमा चाहिँ यसकै छायामा रहेर चाहिँ एउटा स्टोर चाहिँ एउटा रूपमा चाहिँ सञ्चालन हुन लागेको छ होइन। सो जस्ट फिलिङ डिफ्रेन्ट छ भन्नु पऱ्यो, एकदमै अब एक्साइटेड मोमेन्ट भन्नु पऱ्यो।
Thank you, thank you.
Thank you sir.
हामीसँग हुनुहुन्छ समृद्धिजी, प्रशान्त सर अनि दिपक सर। पछिल्लो समय चाहिँ नेपालमा मल्टिप्लेक्स एडभान्स हलहरूको चाहिँ एक्सपान्ड भइरहेछ, डेभलपमेन्ट भइरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ नेपाली फिल्मको डेभलपमेन्टसँग हलहरूको यो एक्सपान्ड?
स्तर भन्ने कुरा मुभीको मात्रै स्तर बढेर हुँदैन, मेकिङको मात्रै क्वालिटी बढेर हुँदैन, त्यो जो एक्जिबिटरहरूको यस्तो त्यो हलहरूको पनि ठुलो योगदान हुन्छ। यो कुरा पछिल्लो समयमा देखाएको छ। जस्तो हाम्रो छक्का पन्जाको जुन कलेक्सन भयो त्यसमा मल्टिप्लेक्सको ठुलो योगदान छ होइन। के छ भने मान्छे थिएटरै राम्रो छैन भनेर नजाने, घरमा हेर्ने परम्परा छ। जस्तो यस्तो राम्रो थिएटरहरू आएपछि के भन्छ, फ्यामिलीसहित जाने, यो पपकर्नको मजा, यो माहौलको मजा चाहिँ घरमा हुन सक्दैन। त्यस कारणले म त के भन्छु भने हामी धेरैभन्दा धेरै यस्तो हलहरू खुलोस्, विशेष गरेर जिल्लाहरूमा अझ बढी आवश्यक छ। यसको ठुलो योगदान छ नेपाली सिनेमा प्रमोट हुनको लागि पनि पछिल्लो समयमा यो मल्टिप्लेक्सेसको ठुलो योगदान छ।
समृद्धिजीले पपकर्न खाइरहनु भएको छ, पपकर्न खाँदै मल्टिप्लेक्समा फिल्म हेर्नुको पछिल्लो सिभिलाइजेसनलाई कसरी लिनुहुन्छ?
कसरी कस्तो के भन्नुभयो?
पपकर्न खाँदै मल्टिप्लेक्समा आनन्दले कम्फर्ट जोनमा फिल्म हेर्नु को जुन डेभलपमेन्ट पछिल्लो समयमा भइरहेछ, यो स्तरोन्नति र अपग्रेड यो सिभिलाइजेसनलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा युवा भएको कारणले गर्दाखेरि काठमाडौँमा चाहिँ धेरै एन्टरटेनमेन्टको फर्म्सहरू छैन र यस्तो मल्टिप्लेक्स स्पेसली क्युएफएक्सले चाहिँ त्यो एउटा कल्चर लिएर आएको जस्तो लाग्छ। एटलिस्ट हामीलाई के गर्ने त भन्दा मुभी हेर्न जाउँ न त भन्ने खालको एउटा भएको छ। र दिपक दाईले भने जस्तै I think सहरमा अथवा अर्बन एरियाज भन्दा पनि जिल्ला जिल्ला सबै नेपालमा बढ्नु पऱ्यो जस्तो लाग्छ। Because एउटा मुभी राम्रो भएर मात्रै रमाइलो हुँदैन, हेर्ने ठाउँ पनि मल्टिप्लेक्स जस्तो लाइक कम्फर्टेबल भयो भने चाहिँ झन् हेरेको मुभीको हेरेको एकदमै रमाइलो हुन्छ। सो।
अब प्रशान्त सरलाई त मल्टिप्लेक्सको डार्लिङ एक्टरै मानिन्छ। हजुरको रिसेन्ट फ्लिक ऐश्वर्यले चाहिँ राम्रै कलेक्सन पनि रेभेन्यू पनि जेनेरेट गर्यो। यो फिल्मको क्वान्टिटीसँगै हलको पनि क्वान्टिटी बढिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
Definitely like movie culture develop भएको छ। जति पनि दर्शकहरू छन् उहाँहरू चाहिँ नि अहिले घरमा भन्दाखेरि पनि हुन त अब सोसियल मिडियामा सोसियल साइटहरूमा पनि सिनेमा हेर्न पाउँछ, तर जुन एउटा चाहिँ नि रिलिजको जुन फर्स्ट लाइक 2 विक्सको जुन मजा हलमा हेर्ने जुन छ त्यो चाहिँ सायदै होला। किन भन्दाखेरि हलमा साउन्ड क्वालिटी एभ्रिथिङ एम्बियन्सले पनि धेरै चाहिँ नि इम्पोर्टेन्ट रोल खेल्छ। मुभी कल्चर थिएटरमा जाने, पपकर्न खाने, फ्यामिलीसँग त्यो सबै डेभलप भइरहेको छ। त्यो एउटा चाहिँ नि समयको माग पनि हो होइन। त्यो समयको माग अनुसारको चाहिँ नि जुन किसिमको डेभलपमेन्ट भइरहेको छ त्यसको लागि क्यूएफएक्स फ्यामिलीलाई I would like to congratulate whole team, किन अरू पनि धेरै आइरहेको छ मैले सुनेको छु। र काठमाडौँभन्दा बाहिर पनि चाहिँ म यो मल्टिप्लेक्सहरूमा या चाहिँ क्यूएफएक्स चाहिँ नि लन्च गर्दैछु भने भर्खरै सुनेको छु, कुरा भइरहेको थियो। त्यसको त्यो पनि एकदमै राम्रो हो। काठमाडौँमा त होइन, काठमाडौँ बाहिर हुनु जरुरी छ र चाहिँ नि सिनेमा हेर्नु मजा त थिएटरमै छ।
All the best sir.
Thank you, thank you so much.
Roshan Adiga sir is the CEO of Quest Entertainment as well as QFX Cinemas. पछिल्लो समय मल्टिप्लेक्सको यस्तो बुम भइरहेछ, यसलाई चाहिँ in terms of business, in terms of तपाईँको मार्केटको भ्यालुजमा कसरी सर लिनुहुन्छ?
होइन, यो त अब कस्टमरहरूको डिमान्ड अनुसार नै मतलब ग्रोथ भइरहेछ कि। यो मल्टिप्लेक्सको इन्डस्ट्री भनेको कस्तो हुन्छ भने तपाईँको people are now used to going अलिकति तपाईँको अलिकति क्वालिटी ठाउँमा, अब सबै कुरा भएको रिक्रिएसनको हिसाबले पनि उहाँहरूले हेर्नुहुन्छ होइन। अलि त्यसपछि भ्यालु फर मनी छ, मान्छेहरूले त्यति पैसा तिरेर एउटा as long as they good service, good food र राम्रो क्वालिटीको तपाईँको हल, राम्रो साउन्ड, राम्रो प्रोजेक्सनहरू भएको छ भने मान्छेहरूले आइरहनु भएको हुनाले नै यो ग्रोथ देखेको हो मैले, त्यो हिसाबले नै हो। हस्।